जय हो।
श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यं सैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बोध इति प्रमाणपटवः कर्तेति नैयायिका। अरण्यत्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। गणनाथ सरस्वती रविशुक्र बृहस्पति पञ्चैतां संस्मरे नित्यं वेदवाणी प्रवर्तये, वेदवाणी प्रवर्तये। बोले वेद पुरुष भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, सद्गुरुदेव महाराज की, अर्जुन धारा जलेश्वर धाम की, भक्त र भगवान की, आज के आनन्द की सबैले भन्नुला राधे राधे, राधे राधे,
जय जय हो। जय जय हो। जय हो। राधे राधे, राधे राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरो तडितिथि विनन्दी पितामरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै आदिवर आमाका चरणकमलमा वन्दना गर्दै अर्जुन धारा जलेश्वर भगवानका चरण कमलमा वन्दना गर्दै सेती सिंहवाहिनी भगवती माताका चरणकमलमा वन्दना गर्दै परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति सङ्गीतमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवसको प्रातः सत्र, मध्यान्तर सत्र, दिवा सत्रलाई विदा गर्दै गर्दै यो सन्ध्या सत्रलाई पनि विदा गर्न भनेर यत्र तत्रबाट हर्ष उल्लास जगाएर यो चिसो मौसम नभनिकन अत्यन्त भट्टराई परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भएर भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने आयोजक भट्टराई परिवारहरू, यो यज्ञ हाम्रै हो, हामीले नगरे कहाँ हुन्छ र भन्ने भावना राखेर सरसहयोगका हातहरू बढाइदिनुहुने छरछिमेकी इष्टमित्रहरू, भाइबन्धु, कुल कुटुम्बहरू अत्यन्त रात दिन नभनिकन हर्ष उल्लास जगाएर उपस्थित भएर दिव्य चर्चा परिचर्चालाई श्रवण गरिरहनुहुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू र योगी जनमनहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद अर्जुनधारा नगरपालिका वडा नम्बर 8 पानी टङ्की स्थित आज भट्टराई परिवारका घर गृहमा उपस्थित भएर यो चर्चा परिचर्चा गर्ने सौभाग्य हामीलाई प्राप्त भएको छ। परमात्माको कृपा प्राप्त भएको छ। हामीलाई उहाँहरूले अवसर प्रदान गर्नुभएको छ। उहाँहरूका पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्, भगवान्सँग यही कामना गर्दै यो आयोजक परिवारहरू हुनुहुन्छ दिलबहादुर भट्टराई, गङ्गा शान्ता भट्टराई, बेनु नरमाया भट्टराई, पुष्पराज गोमा भट्टराई, प्रकाश यशोदा भट्टराई, दिदीबहिनीहरू निर्मला नरबहादुर, कृष्णमाया दिलबहादुर, रेणुका भरत लगायत छोरी ज्वाइँहरू, छोरा बुहारीहरू, नाता नातिना, भाइ बन्धु, कुल कुटुम्बहरू सबै मिलेर यो भागवतको आयोजना गर्नुभएको छ। उहाँहरूको मनोकामना भावना पुरा होस्। जति पनि दिवंगत भएका पितृहरूले, अकालमा मृत्युवरण गरेका पितृहरूले पनि अवश्य पनि वैकुण्ठ गति प्राप्त गर्नुहोस्। जसको अल्पायुमै मृत्यु भएको छ, अल्पायु नै धराधामलाई छोडेर जाने सम्पूर्ण पितृहरूले पनि वैकुण्ठ गति प्राप्त गरेर सदैव आशीर्वाद प्रदान गर्नुहोस्। उहाँहरूका मात्रै पितृ होइन, तपाईँ हाम्रा पनि पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्। हामी जहाँ जहाँबाट छौँ, जस्तो प्रकारले उपस्थित भएका छौँ, उपस्थित हुन नसकेर पाथिभरा साउन्ड सिस्टमद्वारा घरैमा बसी बसी श्रवण गरिरहेका छौँ, इन्टरनेटका माध्यमद्वारा घरैमा बसी बसी श्रवण गरिरहेका छौँ भने तपाईँ हाम्रा पनि पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्। भगवान्सँग यही कामना गर्दै आउनुहोस्। यो चञ्चल मन छ, हामी त बसेका छौँ पुराण सुन्न त, तर मनरूपी घाग्रोलाई घरैमा छोडेर बस्यौँ भने कहाँ कथा हुन्छ र? सज्जन, बजार जानु छ सौदा लिन, तर सिरानीमा पैसा छोडेर गयौँ भने सौदा हुँदैन। आखिरमा दुध लिन जानु छ बजारमा, तर मदिरायुक्त भाँडो लिएर गयौँ भने दुध आउन सक्दैन। त्यस्तै यो मनरूपी घाग्रोलाई पनि हामीले सांसारिक वासनाले भरिपूर्ण गऱ्यौँ भने अवश्य पनि भगवानका दिव्य कथा प्राप्त हुँदैन। घाग्रोलाई भरिपूर्ण गऱ्यौँ सांसारिक वासनाले भने कहाँ कथारूपी अमृत भर्न सकिन्छ र? त्यसैले गर्दा आउनुहोस्, यो हाम्रो मनरूपी घाग्रोलाई यिनी भगवानका नाम सङ्कीर्तनद्वारा पवित्र पारौँ, सुन्दर पारौँ। तत्पश्चात महात्म्यका दिव्य कथामा आनन्द लिनेछौँ, भगवानका दिव्य कथामा आनन्द लिनेछौँ। आज तृतीय दिन त पूर्ण भइसकेको छ, अब हाम्रो 3 दिन मात्रै बाँकी छ। सातौँ दिन त हाम्रो पूर्णाहुतिको समय हो। यसरी बसेर कहाँ कथा सुन्न पाइएला र? पक्कै पनि भगवानको कृपा रहोस्। यो 3 दिन हामी सबैजना उपस्थित भएर यो कथालाई पक्कै पनि नगुमाउनु होला। यति मिठा मिठा कथा छन्। आज भट्टराई परिवार त निमित्त बनेर तपाईँ हामीलाई कथा सुनाइरहनु भएको छ। अहोभाग्य तपाईँ हाम्रो हो। आज उहाँहरूले आयोजना नगर्नु भएको भए अनि यहाँसम्म हामीलाई नबोलाउनु भएको भए तपाईँ हाम्रो न त भेट हुन्थ्यो होला, नबसेर यसरी कथा सुन्न पाउँथ्यौँ होला। यो अहोभाग्य आज भट्टराई परिवारले प्रदान गर्नुभएको छ। उहाँहरूप्रति आभार प्रकट गर्दै र तपाईँ हामी भाग्यमानी रहेछौँ। यही भगवानको चिन्तन गर्ने हाम्रो जीवन हो। यो जीवन प्राप्त गरेकै यही भगवानका चिन्तन गर्नका लागि हो। सज्जन, भगवानका जप गर्नका लागि, भगवानका तप गर्नका लागि आउनुहोस्। यो मनलाई एकछिन भए पनि भगवानका नाम सङ्कीर्तनद्वारा पवित्र पारौँ। तत्पश्चात पावन कथामा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की कृष्ण कन्हैयालाल की, भागवतभगवान की।
जय हो, जय हो, जय हो।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय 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 राम, श्री राम जय राम जय जय राम।
सबैले गाउनु होला। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय हो श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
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 बोले श्याम रामचन्द्र भगवान की, भक्तवत्सल भगवान की। सबैले भन्नलाई राधे राधे। हामी हिजो दिव्य कथामा आनन्द लिँदै थियौँ। बिचरा भक्ति माता साह्रै दुखी हुनुभयो। द्रविड देशमा जन्म भयो, कर्नाटकमा हुर्किनुभयो, महाराष्ट्रमा विद्या आर्जन गर्नुभयो, गुजरातमा गएर वृद्ध हुनुभयो। आनन्दले जीवन चलिरहेको थियो। तर आफ्ना छोरा जवान थिए, तरुण थिए, अब वृद्ध भएर जीवनयापन गर्दै हुनुहुन्थ्यो। जब वृन्दावनमा प्रवेश गर्नुभयो त्यति बेला आपद पर्यो। छोरा तरुण हुनुपर्ने, आफू तरुणी हुनुभयो, छोरा वृद्ध भए। यस्तो आश्चर्यचकित भयो, मनमा खिन्नता बोध भयो। म के गरौँ, म कसो गरौँ, अब त मैले यो ठाउँलाई त्याग्नुपर्छ भनेर वृन्दावनलाई त्याग्न लाग्दै गर्दा नारदजीसँग भेट भयो। इदम स्थानम परित्यज्य विदेशम गम्यते मयाः, यो ठाउँलाई त्यागेर म त विदेशतिर जानु पर्यो भनेर विचार गर्दै गरेकी भक्तिलाई नारदजीले सम्झाउनु भयो, किन दुःख मान्छ, चिन्ता नगर, यो त आखिरमा ठाउँको दोष होइन देवी, न त तिम्रो दोष हो न त ठाउँको दोष हो। वृन्दावन भनेको यस्तो ठाउँ हो नि, त्यति सजिलै कहाँ प्राप्त हुन्छ र? वृन्दावन त्यति सजिलै कहाँ जान पाइन्छ र? धेरै धेरै जन्मका पुण्यलाई सञ्चय गरेर मात्रै आज वृन्दावनको धाममा पाइला टेक्न पाइन्छ। यस्तो चिजलाई तिमी त्याग्ने कुरा नगर भनेर सम्झाउन लाग्नुभयो। नारदजी सम्झाउनुहुन्छ, देवी वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथां श्रीकृष्ण चरणाम्भोजं स्मरं दुःखं गमिष्यति। देवी वृथा खेदयसे बाले, व्यर्थमा किन खेद गर्छ, व्यर्थमा किन चिन्ता गर्छ? हेर, अहो चिन्ता तुरा कथम, के का चिन्ता लिइरहेकी छौ? हेर, चिन्ताले मनुष्यलाई चितामा पुर्याउँछ। चिन्ता लिनु हुँदैन। चिन्ताले के गर्छ? चितामा पुर्याउँछ। चिन्ता र चिता एउटै हो। कसरी भन्दा चिन्ताले जिउँदो शरीर जलाउँछ, तर चिताले भनेको मृत शरीर जलाउँछ। त्यही भएर तिमी चिन्ता नगर। हेर देवी, श्रीकृष्ण चरणाम्भोजा स्मरं दुःखं गमिष्यति। देवी, भगवान कृष्णको चरण कमलको स्मरण गर न, तिम्रा दुःख नष्ट हुन्छ। किन दुःख मान्छौ र? हेर, किन चिन्ता लिन्छौ? द्रौपदी च परित्राता एन कौरव कस्मला पालिता गोपसुन्दर्या सकृष्ण क्वापि नो गता। हेर देवी, आखिरमा पाँच पाण्डवकी एउटी पत्नी हो द्रौपदी भनेको। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, यिनी पाँच पाण्डवकी एउटी पत्नी द्रौपदीलाई कति ठुलो आपद पर्यो, कति ठुलो चिन्ता पर्यो। आज हेर, उनका चिन्तालाई पनि दूर गर्नेवाला, पर पार्नेवाला, टाढा हटाउनेवाला भगवान कृष्ण क्वापि नो गता कहाँ जानुभएको छ प्रभु? हेर, त्यसले गर्दा भगवान कृष्णको चिन्तन गर न। एक समयको कुरा हो, भगवान कृष्णका 16,108 गोपिनी हुनुहुन्थ्यो। त्यसमा पनि 8 पटरानीसँग भगवानले विवाह गर्नुभयो स्वयं। को कोसँग? रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, नागराजिती, भद्रा, लक्ष्मण। यी 8 पटरानीसँग भगवानले स्वयं विवाह गर्नुभयो। अब रह्यो 16,100सँग कसरी विवाह गर्नुभयो त भन्दा एक समयको कुरा हो, जब दुष्ट दैत्यले, राक्षसले आज जब 16,100 गोपिनीलाई बन्दी बनाएर राखेको थियो। अब के गर्ने? जब 20,000 गोपिनी हुन्छन् नि तब एकैचोटि विवाह गर्ने भनेर बन्दी बनाउँदै बनाउँदै राखेको रहेछ। 16,100 भए, अब त 3,900 बाँकी नै थिए। लक्ष्मणलाई भगवान कृष्णले भन्नुभएछ, तिमीले मसँग विवाह गर्यौ भने स्वर्गबाट पारिजातको पुष्प ल्याएर दिनेछु। आश्वासन दिएर मात्रै त भएन, विवाह गरे लक्ष्मणसँग। भगवान कृष्णले त्यही समयमा आज जब तिनै स्वर्गबाट पारिजात लिन भनेर जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै गोपिनीहरूको आवाज आयो। बिचरा कारुणिक स्वरमा भनेको अत्यन्त दुःखको स्वरमा बचाऊ बचाऊ भन्ने आवाज भगवान कृष्णका कानमा गुन्जिन लागे। भगवानले विचार गर्नुभयो, अब के गर्ने? अब त यसो च्याएर हेर्नुभएको त बिचरा गोपिनीहरू रोइ गराइ गरिरहेका छन्। भौमासुर भन्ने नाम गरेको असुरले बन्दी बनाएर राखेको छ। भौम भनेको शरीर, असुर भनेको प्राण। जसले शरीरसँग रमण गर्छ भने उसको नाम हो भौमासुर। अब के गर्ने? आपत्ति भयो। भगवान कृष्णले यिनै गोपिनीलाई बचाउनका लागि भनेर आउँदै गर्दा भौमासुरले बन्दी गरेर राखेको भित्र प्रवेश गर्न दिएन। भगवानले त्यति बेलै भौमासुरको वध गरिदिनु भयो, तिनै गोपिनीहरूलाई बाहिर निकाल्नुभयो। अब त भन्नुभयो र तिमीहरूका बाबा आमा कति दुःखी भएका होलान्, छोरी कहाँ गई भनेर तिमीहरूका प्रतीक्षा गरिरहेका होलान्, जाऊ घर फर्केर। तर त्यति बेला एकै स्वरमा आयो गोपिनीको आवाज, हामी घर फर्केर जान सक्दैनौँ।
यदि हजुर हामीलाई स्वीकार्य गर्नुहुन्छ भने ठिक छ, होइन भने प्राण त्याग गरिदिन्छौँ भनेर तिनी गोपीहरूले एकै वचनमा भन्न लागे। सज्जन, कृष्ण भगवानले विचार गर्नुभयो, मैले आखिरमा यिनै गोपिनीको प्राण त्याग गरेँ भने त्यो मलाई पनि त लाग्छ ब्रह्म हत्या। त्यति बेला वास्तवमा यिनै 16,100 गोपिनीसँग एकैसाथ विवाह गर्नुभएको छ। तर वास्तवमा अर्काकै छोरीसँग विवाह गरे होइन, बुझ्नुपर्छ कथालाई। कृष्ण भनेको वेद हो। यी गोपिनी भनेका को हुन् त भन्दा वेदका ऋचा हुन्। हामी यजुर्वेद भन्छौँ, सामवेद भन्छौँ, अथर्ववेद भन्छौँ, ऋग्वेद भन्छौँ। जब वेदका ऋचा भनेर आएका हुन् यी गोपिनी भनेका। कृष्ण भनेको वेद हुनुहुन्छ, स्वयं ज्ञान हुनुहुन्छ। भगवान भनेको को हो? हामी भगवानलाई शङ्का गर्छौँ। सज्जन, भगवान भनेको त्यो हो जसले एकलाई अनेक बनाउन सक्छ, नभएकोलाई दिन सक्छ, नभएकोलाई बनाउन सक्छ, त्यही हो भगवान भनेको। तर हामी त मनुष्यलाई भगवान भनिरहेका हुन्छौँ। मनुष्य कहिले भगवान बन्न सक्दैन, लिखितम राख्नुहोला। किन? भगवान भनेको त त्यो हो जसले नभएकोलाई दिन सक्छ, नभएकोलाई बनाउन सक्छ, नभएकोलाई परिमार्जित गर्न सक्छ, उसको नाम हो भगवान भनेको। मनुष्य भगवान बन्न सक्दैन, विद्वान बन्न सक्छ।